मेरो नाम चाहिँ दीपक माझी कुशवार, बागमती नगरपालिका वडा नम्बर 12, नेपाल माझी उत्थान संघ प्रदेशको चाहिँ म अहिले सदस्यमा कार्यरत छु। हिजो चाहिँ 19 गते चाहिँ तपाईँको जिल्ला कार्य समिति सर्लाहीले चाहिँ लालबन्दी नगरपालिका 10मा चाहिँ शुभकामना आदान प्रदान थियो। सबै जिल्लावासी सबै तपाईँको अन्य बरथुवा, ईश्वरपुर, हरिपुर, बागमती लगायत हरिण नगरपालिका यी 5-6 वटा नगरपालिकाबाट हामी चाहिँ एकजुट भएर चाहिँ हिजो हाम्रो र्याली प्रदर्शन थियो। र यसै सिलसिलामा आज चाहिँ हाम्रो विशेष चाड भनेको चाहिँ फागुन महिनाको तपाईँको तेस्रो मङ्गलबार, हाम्रोमा भाषामा चाहिँ साइली मङ्गलबार चाहिँ भन्छ। अनि आज चाहिँ हाम्रो विशेष मान चाड चाहिँ विशेष भनेको चाहिँ खोला नाला प्रकृतिलाई पूजा आजा चाहिँ हाम्रो समुदायले एकदमै त्यसलाई चाहिँ मान्ने गरेको छ। मा चाहिँ तपाईँको अलिकता मिठा मसिना खाएर आफ्नो चाहिँ तपाईँको वेशभूषा लगाएर यसलाई चाहिँ एउटा मौलिक हक अधिकार उयसमा चाहिँ हामीले यो चाहिँ लदी पूजा, विशेष लदी कोसी भनेकै नदीलाई मान्छौँ हामी, नदी काहीँ चाहिँ हामीले मनाउने गरेका छौँ। अब यो यसमा केमा संलग्न छौँ भने हामीले खोला नालालाई चाहिँ मान्नुको कारण चाहिँ के छ भने हामीले एकदमै हाम्रो पुर्खादेखि नै अब चलिआएको खोला नाला डुङ्गा होइन माटो तपाईँको यही भूगोललाई चाहिँ समेटेर कसैको पनि कुभलो नहोस्, सबै नेपाल अधिराज्यभरि जुनसुकै जात जातिको होस् उहाँहरूको भलोको लागि प्रकृतिलाई हामीले पुज्ने गर्छौँ। खोलालाई विशेष गरी हाम्रो पहिलो प्राथमिकता भनेकै खोलालाई, त्यसपछि खोला तपाईँको जङ्गल यति आदि माटोलाई चाहिँ हामीले एकदमै चाहिँ मनाउने गरेका छौँ। त्यो काजीराम टोल, बथाने चौडी, तपाईँको यसै गरी सुखडे टोल, यसै गरी तपाईँको थला, यति चाहिँ हामी एकजुट भएर विगत यो चौथो वर्षदेखि चाहिँ हामीले यो चारवटा गाउँ चाहिँ हामी एकीकृत भएर एकै ठाउँमा चाहिँ खोलामा हामीले यो गाउँलाई चाहिँ टिम एकजुट भएर हामीले मनाउने गरेका छ। यसलाई महान चाडपर्व हाम्रो चाहिँ माझी जातिको एकदमै महान, जस्तै तिहार भनेको जस्तै माझी जातिको एकदमै तपाईँको ठुलो चाड, हामीले यसलाई विशेष गरी लदी पूजा हाम्रो एकदमै ठुलो चाड मान्ने गरेका छ। तपाईँले भन्नुहोस्, राम्रो कुरा सोध्नुभयो। एकदमै विधिगतै छ। तपाईँको जो कोहीले समुदायमा पूजा गर्छु भनेर पनि त्यो तपाईँको शैली मिल्दैन, प्रक्रिया मिल्दैन, त्यो रीति रिवाज हाम्रो माझीको छुट्टै तपाईँको पुरेत हुन्छ। तपाईँले देखिरहनु भएको छ, उहाँ पछाडि हुनुहुन्छ हाम्रो उहाँ पुरेतजी हुनुहुन्छ। त्यो मैले पूजा गरेर पनि मलाई त्यो सिस्टममा थाहा हुँदैन। मैले त तपाईँको त्यहाँ गएर पूजा मात्रै ढोक मात्रै गर्ने हो, तर यो प्रक्रिया यो तपाईँको मिस्टेक भयो भने अलिक त फेरि हामीलाई हाम्रो समुदायलाई अन्यलाई पनि अलिक त यहाँ चाहिँ तपाईँको चाहिँ अलिक त असहज पनि हुने चाहिँ बताउनुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ एकदमै विधिगत हिसाबले हाम्रो पुरेतजीले नै उहाँले एकदमै अब कति विधि हुनुहुन्छ उहाँले पूजा गर्नुभएको छ। अब त्यसमा चाहिँ हामीले आउने हो ढेकुट। अब जस्तै अब तपाईँको जस्तै अब खोला नालालाई चाहिने प्रकृतिलाई चाहिने जस्तै अब तपाईँको पाठी एउटा, तपाईँको बोका एउटा, तपाईँको परेवा जोडी, कुखुरा जोडी, लगायत हाम्रो जाल, लगायत डुङ्गा, तपाईँको बाँसवटा बाँसको देख्नु भएको छ होला, तपाईँको यो ध्वजासहितको तपाईँको ढुङ्गा माटो सबै उहाँ हाम्रो पुरेतजीले चाहिँ सबै पूजा गर्नुभएको छ। उहाँ चाहिँ एकदमै सिस्टमले गर्नुहुन्छ। जो कोहीले गर्छु भनेर पनि मिलेन। हाम्रो समुदायमा लगभग बागमती नगरपालिकामा 900को हाराहारीमा छौँ। त्यसमा पनि हाम्रो पुजारीजी एकजना मात्रै हुनुहुन्छ। हाम्रो मर्दा पर्दा तपाईँको न्वारन भन्नुहुन्छ नि, त्यो न्वारनमा पनि हाम्रो उहाँलाई नै हामीले बोलाउँछौँ। त्यो अन्य अरू तपाईँको बिहामा भयो, तपाईँको उहाँकै हातबाट हामीले जति पनि अहिले यहाँ बिहा गरिरहेको छौँ उहाँकै पुरेतजीकै हातबाट हो। अब उहाँ पछिको उहाँको छोरालाई सिकाउनु भएको छ भन्ने कुरा जानकारी आएको छ। अब यहाँ सिक्ने क्रममा अझै जारी नै छ। अब अझै पनि हामीले उत्पादन गर्नको लागि दुई चारजना चाहिँ पुरेत उत्पादन गर्नको लागि चाहिँ हामीले उहाँलाई एकदमै प्रेसर दिइरहेछौँ, सिकाउनुहोस् होला। तपाईँलाई त्यसमा लागेको जिल्ला कार्य समिति सर्लाहीले गर्नुपर्ने कुराहरूमा चाहिँ के दिनुपर्ने आर्थिक भौतिक नैतिक केले सहयोग गर्नुपर्छ त्यो हामी सहयोग गरौँला भन्ने चाहिँ उहाँलाई हामीले बाचा गराउँछौँ। र यसै गरी तपाईँले भन्नुभयो राम्रो प्रश्न, सर्लाहीको चाहिँ तपाईँको माझीको कुल जनसङ्ख्या कति छ भन्ने कुरामा चाहिँ अहिले तथ्याङ्क अस्ति तपाईँको महाधिवेशन केन्द्रीय महाधिवेशन चाहिँ तपाईँको सुनसरी जिल्लाको मधुबनमा भएको थियो। त्यसमा डाटा निकाल्दाखेरि चाहिँ तपाईँको समथिङ हाम्रो सर्लाहीमा चाहिँ लगभग 12देखि 13 हजारको हाराहारीमा चाहिँ हामी माझी समुदाय बस्छ। त्यसमध्ये सबैभन्दा धेरै चाहिँ तपाईँको हजरिया।
मतलब भने मतलब तपाईँको बरथुवा नगरपालिकामा चाहिँ तपाईँको हजरिया भयो, त्यसपछि तपाईँको सानो खोरकटी भयो, त्यसपछि तपाईँको ठुलो खोरकटी भयो, त्यसपछि सैँतीपुर भयो, त्यहाँबाट तपाईँको चाहिँ सीतापुर भयो, त्यसपछि तपाईँको चाहिँ हजार बिघा भयो, त्यसो भए सीतापुर। यो मध्ये पनि अझ अनि तेस्रो दोस्रोमा पर्ने चाहिँ फेरि हामी बागमती, तर दोस्रोमा चाहिँ फेरि तपाईँको सर्लाही जिल्लाको चाहिँ तपाईँको ज्याजरमा पर्छ। जस्तै तपाईँको ज्याजरमा चाहिँ लगभग तपाईँको ज्याजर अनि तपाईँको लालबन्दी नगरपालिकाको ज्याजर, तपाईँको पत्थरकोट, परवानीपुर, रन्जितपुर, अनि तपाईँको यही भोगलमा अनि हल्का तपाईँको भेट्नुहुन्छ लालबन्दी बजारमा केही सीमितमा माझी बसोबास गर्ने गरिरहेको छ। र अब त्यसपछि ईश्वरपुरको हकमा चाहिँ तपाईँको सागरनाथमा मात्रै छ है, सागरनाथमा छ। त्यसै गरी बागमती नगरपालिका भने चाहिँ हामीले मैले भनिहालेँ थला, सुग्रे टोल, तपाईँको काजीराम टोल, बथाने चौडी, अनि तपाईँको थला, यही चार ठाउँमा छ। अब त्यसो हरेनको उयसमा चाहिँ तपाईँको हरेनको उयसमा चाहिँ सीमित छ। हरेनमा चाहिँ तपाईँ हरेन नगरपालिकामा चाहिँ केही तपाईँको हरेन आठमा के सीमित छ, तपाईँको यो टाइबनमा थोरै केही छ। त्यसपछि हरिपुरमा चाहिँ तपाईँको धेरै छन्, तपाईँ त्यता 5 देखि 10 घरसम्म जति छ त्यसमा चाहिँ यस्तो थियो। अब हाम्रो पुर्खौली चाहिँ तपाईँको अब सुन्नेमा आउँछ रामेछाप जिल्लाबाट नै झरेको भन्ने कुरा चाहिँ तपाईँको जानकारी छ। अब यसको लागि चाहिँ हामी सर्लाही जिल्ला एकदमै पछाडि छौँ है, तपाईँको सिन्धुली रामेछाप भन्दा हामी धेरै पछाडि छौँ। किनभने तपाईँको हाम्रो यहाँ चाहिँ यहाँको चाहिँ के छ भने एकदमै जाति चाहिँ भएको, तर यसलाई जगेर्ना गरौँ, यसलाई अलिकता राम्रो तरिकाले मोटिभेसन गरेर लिएर जाउँ, समुदायलाई अलिकता पहिचान गरेर राज्यको कुनै पनि अङ्गमा लिएर जाउँ भन्ने चाहिँ तपाईँको त्यो कन्सेप्ट अलिकति हाम्रा जात एकदमै सोझा जात, तपाईँको अहिले पनि शिक्षामा पछाडि, शिक्षा, शैक्षिक, नैतिक, भौतिक सबैमा के तपाईँको एकदमै पछाडि छौँ। त्यसको किन हो भने, किन मनाइएन भने पहिला चाहिँ विगत तपाईँको म मेरो कार्यान्वयनको कुरा गर्नुपर्दा म चाहिँ केही वर्ष विदेशमा थिएँ। म तपाईँको 2021मा लगभग म नेपाल आइसकेको थिएँ। तपाईँको 21देखि पहिलो एकीकृत माझी समुदायलाई एकीकृत गरेर चाहिँ तपाईँको पहिलो कार्यक्रम भनेको बागमती नगरपालिकामा मेरो नेतृत्वमा र जिल्ला कार्य समितिले सहमतिमा पहिलो विघटन गरेर तपाईँको पहिलो कार्य समिति चयन गरेर सुशान्त हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ ललित बहादुर माझीजी, उहाँलाई चाहिँ हामीले चाहिँ चयन गरेर उहाँलाई अध्यक्ष गरिसकेपछि उहाँको नेतृत्वमा पहिलोचोटि बागमती नगरपालिका भरत तालमा चाहिँ कार्यक्रम मेरै नेतृत्वमा भयो। दोस्रो पनि तपाईँको मेरै नेतृत्वमा भयो, तेस्रो चाहिँ तपाईँको लालबन्दी नगरपालिकामा भयो र चौथो पनि लालबन्दी नगरपालिकामा भयो। अब यसै सिलसिलामा हामी चाहिँ किन पछाडि छौँ भने अहिले पनि तपाईँको भाषा हामीलाई हाम्रो आफ्नै वेशभूषा छ, तपाईँको संस्कार छ, सब पहिचान छ, तर हामीलाई अहिले भन्नुपर्दा म माझी हुँ, तर मलाई माझी भाषा आउँदैन है। यो मलाई दुःखको कुरा हो, म आफैलाई दुःख लाग्छ, मैले सिक्नुपर्ने हो। तर यसमा अब तपाईँको यसमा चाहिँ किन पछाडि पऱ्यो भने तपाईँको अब सर्लाही जिल्लामा एक ठाउँको माझीहरूले मात्रै बोल्न सक्छ है माझी समुदायको भाषा। तपाईँको कहाँकोले बोल्न सक्नु भने चाहिँ उहाँहरू चाहिँ रामेछापबाट चाहिँ आउनु भएको तपाईँको सैँतीपुर, तपाईँको भन्नुभयो मतलब बरथुवा नगरपालिका तपाईँको खोरकटीबाट हल्का तल चाहिँ त्यहाँको माझीले चाहिँ हाम्रो माझी समुदायको एकदमै भाषा उहाँहरू सबै भाषै बोल्नुहुन्छ। हिजो पनि हाम्रो शुभकामना आदान प्रदान लालबन्दी नगरपालिकामा उहाँले आफ्नै भाषामा स्वागत मन्तव्य पनि राख्नुभयो, आफ्नो भाषालाई पनि उहाँले जगेर्ना गर्नुभएको थियो। तर हामीलाई चाहिँ दुःखदको कुरा के छ भने हामीलाई चाहिँ अझसम्म माझी भाषा आएको छैन। अब यसको लागि जगेर्नाको लागि हामी प्रयास गर्दैछौँ, समुदाय मिलेर यसको लागि एउटा टिम बनाउँदा टिमवर्क गर्छौँ भनेर हामीले बाचा गरेका छौँ समुदायलाई। अब हामीले हिजोको दिनमा चाहिँ अब पेसागत हिसाबले त जस्तो मैले पेसागत हिसाबले हिजो दिनमा हाम्रो माझीको पेसा चाहिँ ढुङ्गा गिटी अनि तपाईँको दाउरा माछा मार्ने डुङ्गा चलाउने थियो। तर आएको चाहिँ कुनै पनि अहिले चाहिँ राज्यको अङ्गमा लगभग तपाईँको अहिले हाम्रो जातिबाट पनि राज्यको सम्बन्धित निकायसम्म पुगिसकेका छौँ। अब हामीले यसलाई चाहिँ पेसागत पहिचानगत तपाईँको पहिचानगत हिसाबले चाहिँ हामीलाई ढुङ्गा माटो खोला चाहिन्छ, तर यसको लागि अब हामी परिवर्तन चाहिँ हुनैपर्छ। शिक्षामा भयो तपाईँको नैतिक भौतिक तपाईँको चाहिँ शिक्षा अब यति आदि कल कारखाना, यसमा चाहिँ हामी माझी समुदायले एकदमै ध्यान आकर्षण हुनुपर्छ। र म अहिले हामीले शिक्षामा एकदमै पछाडि समुदाय, अहिले हामीले समुदायमा अहिले हामीले चाहिँ यो माझी नेपाल माझी उत्थान जिल्ला कार्य समिति सर्लाहीले चाहिँ अलिकता अग्रज व्यक्तिहरूलाई चाहिँ अब चाहिँ आउने पिँढीलाई नयाँ पिँढीलाई चाहिँ शिक्षामा चाहिँ एकदमै हामीले जोड गरिरहेका छौँ। एकदमै अब चाहिँ माझीहरूलाई पढाउनुपर्छ, राज्यको कुनै पनि अङ्गमा सम्बन्धित निकायमा हाम्रो माझीहरू पनि तपाईँको पुग्नुपर्छ भनेर चाहिँ अहिले एकदमै हामीले चाहिँ एकदमै फोकस गर्नुभएको छ। तपाईँले भन्नुभएको जस्तै एकदमै फोकस गरेका छौँ।